यो तामा खानीको भिर हो। यहाँ पुरा तामाको यस्तो धाउ पनि देखिन्छ। तामा खानी हो यो। र यहाँ चाहिँ अब पहिले आएर कतै सर्च पनि भएको थियो र यो चाहिँ तामा खानी छ हाम्रो जग्गामा। यहाँ कहिले खन्ने अब नेपाल सरकारले थाहा छैन। अब यो जग्गा चाहिँ साथीहरू हाम्रो पुर्खाले पृथ्वी नारायणसँग लडाइँ गर्ने क्रममा हामी सोलुबाट आएर हाम्रो पुर्खाहरू यता आइपुग्यो सङ्खुवासभामा। यो जमिन चाहिँ लिएको। दल थुलुङले सुरुमा दर्ता गर्दा त्योभन्दा अगाडि चाहिँ दर्ताको चलन थिएन। उहाँले ल्याउनु भएको दल थुलुङ, त्यस पछाडि उहाँको छोराहरू अब दुईजना, त्यस पछाडि अझै हुँदै हामी 4-5 7 पुस्ता भइसकेको छ यहाँ। र यो माथि चाहिँ यो भिर छ, यो चाहिँ तामा खानी छ है यहाँ। यो तामा खानीको भिर हो। यहाँ पुरा तामाको यस्तो धाउ पनि देखिन्छ। तामा खानी हो यो। र यहाँ चाहिँ अब पहिले आएर कतै सर्च पनि भएको थियो र यो चाहिँ तामा खानी छ हाम्रो जग्गामा। यहाँ कहिले खन्ने अब नेपाल सरकारले थाहा छैन। अब यहाँ र यस्तो यो जमिनहरू चाहिँ अब बाँझै भइरहेछ अहिले। यो चाहिँ पछाडिको यो जग्गा। र यहाँ अहिले राम्रो तोरी हाम्रो यी भाइले तोरी मजाले फलाउनु भएको छ। र यहाँदेखि सबै उता खाँदबारी देख्ने, अहिले त तुवालोले राम्रो देख्दै छैन। माल्टा, पाङमा, माने भन्ज्याङ, खाँदबारी, तुमलिङटार सब भोजपुरहरू यहाँदेखि हिलेहरू पनि देख्छ। र यो जमिन चाहिँ यस्तो छ, यो उधो 65 रोपनी जग्गा छ। ऊ सबै यो अब पहिरो जमिन भइरहेछ, पहिरो लडेर पनि धेरै बिग्रिएको छ जग्गा। यो भिरकुनाको चाहिँ यस्तो छ अहिले हालत। ऊ माथि रुखहरू लडेर सब त्यहाँ अब सम्हाली नसक्नु भएको छ। तोरीको तेल चाहिँ राम्रो आउने भयो अब।